Sitting in the sun, I was tired of the run. I was done.
आधा घन्टा जति ट्याक्सी खोज्नै लाग्यो। उहाँ वासा जाँदाखेरि बिचमा ट्रेन छुट्यो, क्यामेरा खस्यो, क्यामेरा खसेर लेन्स गयो। अर्को कुराहरू चाहिँ उहाँलाई चाहिँ छिटो छिटो कुराहरू याद नहुने, मान्छे डिप्रेसनमा गइसक्नु भएको रहेछ।
You, don't you worry, every storm passes on.
Mic. Okay, so blog बनाउनको लागि चाहिँ दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ होइन। एउटा चाहिँ क्यामेरा अनि त्यसपछि अर्को चाहिँ माइक। यो दुईवटा कुराहरू एकदमै इम्पोर्टेन्ट रहेछ होइन। विडम्बनाको कुरा के छ भने मेरो यो क्यामेरा चाहिँ बिग्रियो, अब यो आवश्यक छ, यो चाहिँ फाल्ने अवस्था भइसकेको छ होइन। सो त्यही भएर चाहिँ मैले मार्केटमा यसो रिसर्च गरेको, एउटा नयाँ क्यामेरा लन्च भएको रहेछ, त्यो चाहिँ जुन चाहिँ मेरो अहिले हातमा आइसकेको छ होइन, DJI Action 6 भन्ने। यसलाई चाहिँ अनबक्सिङ गर्छौँ र मैले यो किन किनेको हो होइन, अरू पनि थिए मार्केटमा, यही नै मैले किन किने भन्ने कुराहरू चाहिँ मैले यो ब्लगमा म तपाईँहरूलाई सेयर गर्नु गइरहेको छु। जुन साथीहरू कोरियामा छ, ब्लगिङ गर्ने सोचमा छ भने चाहिँ उनीहरूलाई चाहिँ मैले एउटा केही टिप्स एन्ड ट्रिकहरू बताउन गइरहेको छु। यदि तपाईँहरूसँग चाहिँ डाइरेक्टली यो क्यामेरा DJI को Action 4, Action 5, Action 6 मध्ये कुनै क्यामेरा छ भने चाहिँ मैले यस्तो बेस्ट सेटिङ तपाईँहरूलाई बताउँछु होइन। यो किन्न जाँदाखेरि चाहिँ यस्तो यस्तो इन्सिडेन्टहरू भयो कि होइन मेरो लाइफमा, त्यो चाहिँ मैले फर्स्ट टाइम फेस गरेको कोरियामा आइसकेपछि। जुन चाहिँ मैले मिज्जू भन्छु नि, एकजना साथी हुनुहुन्छ नि, जुन चाहिँ अहिले तपाईँहरूले ब्लगमा देख्नुहुन्छ, उहाँको यस्तो अवस्था रहेछ होइन। त्यो कुरा त्यो सम्झिँदै अहिले पनि मेरो चाहिँ त्यो शरीर जिर्ङ्ग भएर आउँछ होइन। कोरियामा आएको 2 वर्ष भयो र अहिले यो मैले ब्लग सुट गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ कहिले पनि नआउने तरिकाले चाहिँ भिसा त्यागेर कोरियाबाट नेपाल गइसक्नु भएको छ उहाँ चाहिँ होइन। सो त्यो स्टोरी त छँदैछ। मैले रेगुलर ब्लग हाल्न नसकेको कारण चाहिँ एउटा यो क्यामेराले धोका दिइरहेको थियो, त्यस कारणले अहिले नयाँ DJI को Action 6 आइसकेको छ। सो यसलाई अनबक्सिङ गर्नुभन्दा अगाडि त्यो के के इन्सिडेन्टहरू भएको थियो भन्ने कुराहरू आउनु सुरुवातबाट सुरु गरौँ है त। ओके गाइस, सो फाइनली सब साथीभाइहरू हामी सब भेट भइसकेको छौँ होइन। आज चाहिँ स्पेसल्ली मिज्जू पनि आउनुभएको छ, अनि खनाल सन्दीप पनि 3 महिना घर 45 दिन जति नेपाल बसेर आएका छन् होइन। त्यो अनि सुरज साथी भइसक्यो, सबै मिलेर चाहिँ हामी सर्लक्क कहाँ जाँदैछौँ भन्ने कुराहरू तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होइन। अहिले चाहिँ हामी यो हासा जानको लागि चाहिँ एउटा ट्रेन स्टेसनमा वेट गरिरहेको छौँ। यो बिचमा मैले सबै साथीहरूलाई चाहिँ फोटो खिच्ने, स्लो मोसनको टिकटकमा जाने, फेसबुकमा जाने, जहाँ जहाँ जति सोसल मिडिया छन् केटाहरूको सबैमा जाने तरिकाले मैले स्लो मोसनको भिडियो बनाइदिइसकेको छु विथ this camera होइन। सो अब हामी एकैछिनमा त्यहाँ जान्छौँ, त्यो हासामा त्यो DJI को सोरुम छ होइन, त्यहाँ जाँदैछौँ हामी चाहिँ। त्यहाँ गएर चाहिँ अस्ति भर्खर 18 गते लन्च भएको चाहिँ नयाँ छ नि, लाइक नयाँ त्यो DJI Action 6 Pro छ नि, हो त्यो क्यामेरा लिनै पर्ने अवस्था भएको छ। किनकि पहिलाको त्यो बेकारको क्यामेराले मलाई चाहिँ मेरो क्वालिटीलाई चाहिँ एकदमै खत्तम बनाइसक्यो। अब हामी एकछिनमा त्यहाँ चाहिँ निक्लिन्छौँ। अब यहाँ साथीहरू चाहिँ पर्खिरहेको छन्। हाम्रो ग्रुपमा चाहिँ कस्तो हुन्छ भने साथीहरूको आफ्नो काम हुन्छ होइन। त्यो चाहिँ सुरज मिज्जूको जस्तै मिज्जूले चाहिँ ट्राइपड छोप्नुभएको छ, सुरजले ब्याग छोप्छन्, अनि सन्दीपले चाहिँ कहाँ जाने, कसरी जाने, के गर्ने भन्ने कुराहरू सब सु गर्छन्, अनि म चाहिँ ब्लगिङ गर्छु। हाम्रो चाहिँ टिम म्यानेज चाहिँ हामीले त्यसरी गरेको छौँ होइन। सो यसरी चाहिँ गर्दाखेरि चाहिँ धेरै कुराहरू फाइदा हुन्छ। सो म चाहिँ अहिले दक्षिण कोरियाको यो चाहिँ सुवन नजिक भएको एउटा स्टेसनमा छु होइन। अब ट्रेन आउँदैछ, तपाईँले पछाडि ट्रेन हिँडिरहेको देख्न सक्नुहुन्छ, त्यहाँ पछाडि देखिया छ भने देख्नुभयो होला होइन, मेबी I don't know त्यो त। ओके, सो मिज्जू केही भन्न चाहनुहुन्छ? केही चाहनुहुन्न? तपाईँको काम चाहिँ यो बोक्ने, यो छोप्ने र झोला बोक्ने भन्ने कुरा भएको छ आज।
झोला पनि बोक्नु पर्ने हो र? झोला पनि बोक्नु पर्ने हो र?
हो र होइन र? ल ठिकै छ, त्यस्तो भए मैले बोकौँला।
झोला मै बोकिदिउँला नि, म छँदैछु तपाईँको साथीहरू।
त्यो यत्तिका दुई चारजना साथीहरू भइसकेपछि ऊ चाहिँ पुरै आजकल एक्सर्साइज गरेर बडी चाहिँ अहिले कपडा लाएर मैले कुन दिन उसको 6 प्याक देखाउँछु।
भुँडी लगाइरह एक्सर्साइजहरू
कहाँ होइन, तिमीलाई कहाँबाट आउँछ त्यत्रो मोटिभेसन, मलाई सेयर गर भनेको, कहिले के भन्दैन, केही पनि भन्दैनन्।
छैन के मोटिभेसन आउनुपर्छ र? के गरेर मैले त्यस्तो मोटिभेसन आउने जस्तो मतलब तपाईँले त्यस्तो सोचे केही जातै गरेन।
ल त्यत्रो 12-13 घन्टा ओटी गरेर आएर एक्सर्साइज गर्नु, त्यो जिम गर्नु भने त सानो कुरो हो यार, हामीलाई चाहिँ छैन।
हो त,
आउनलाई के भन्नु पर्यो र?
आउनलाई त कि ब्रेकअप हुनुपर्छ अरे, अब आफ्नो केटी नै छैन ब्रेकअप हुनलाई।
मेरो ब्रेकअप भएर होला सायद,
हो मितु, तपाईँले के भन्नुहुन्छ, ब्रेकअप भएको र?
ब्रेकअप भएको खै अब त्यो म ब्रेकअप हुनु पऱ्यो यताउति तपाईँले त भन्नुभएको मोटिभेसन आउनु
तर गाइज सुरज जस्तो सोझो मान्छेलाई ब्रेकअप गर्ने केटी त बुद्धु नै हो भन्छु म चाहिँ, 100%।
सोझो सोझो मान्छेलाई होइन ब्रेकअप होइन, अलिक टाढो टाढो त
होइन होइन, सोझो सही मान्छे हो नि त, सही मान्छे हो नि त।
त्यस्तो त्यो काम नलाग्ने त्यो छप्रीहरूको पछि लाएर चाहिँ सही मान्छे
ब्रेकअप गरे होइन क्या, मतलब त्यो गर्लफ्रेन्ड भए पो कसरी ब्रेकअप गर्ने, गर्लफ्रेन्डै छैन भने कहाँ ब्रेकअप होइन, ढुक्क त्यो रियल हो।
ए घरकाले हेर्छन् होला भन्नु होला होइन। भनेपछि म जस्तै सिङ्गल हो,
तपाईँहरू पनि तपाईँ जस्तै त
हामी दुई भाइ सेम रहेछौँ मसँग।
एउटै कम्पनीमा काम गर्ने एउटै।
तपाईँलाई देखाउँछु, अघि हामी चाहिँ सुट गर्दै थियौँ होइन, 10 to 18 mm को लेन्स थियो सोनीको। 10 to 18 mm भनेको एकदम एक्सट्रिमली वाइड हो। मैले लगभग क्यामेरा किनेपछि जति यो ब्लग जति हेर्नुहुन्छ नि सबै यही लेन्सबाट मैले खिचेको थिएँ। तर विडम्बनाको कुरा के छ भने अघि हामीले सुट गर्दा गर्दै खसेर चाहिँ यो चाहिँ अब कामै नलाग्ने भयो। यो चाहिँ यो फोकस मोड, यो रिङ मोडले नि काम गर्नु छोड्यो, कामै गर्दैन यसले होइन। अहिले हामी जहाँ बसेका छौँ नि यो चाहिँ स्टार फिल्डको छतमा हो। कफी सफी खाइयो साथीहरूसँग, रमाइलो गरेर गफसफ गरेर होइन। सो अब हामी जान्छौँ ग्राउन्ड फ्लोरमा। ग्राउन्ड फ्लोरमा गएर के छ हेरौँ। अब मेरो वाइड एङ्गलको क्यामेराले काम त गरेको छैन। अब मैले चाहिँ के गर्छु भने अब मिजुको हुन्छ नि, मिजुको क्यामेराबाट, मिजुको फोनबाट चाहिँ मैले त्यहाँ चाहिँ ब्लग बनाउनु पर्ने अवस्था आएको छ, किनकि यसले काम गरेको छैन। त्यसपछि त्यो अनबक्सिङ यताउता गर्ने कुरा त त्यसपछि गरौँला है त। सो अब हामी चाहिँ जान्छौँ तलपट्टि होइन। गाइज एउटा समस्या के भयो भने म ब्लग बनाउँदै थिएँ अनि क्यामेरा खस्यो होइन। क्यामेरा खसेर लेन्स बिग्रियो, त्यो कामै नलाग्ने भयो। अनि अहिले मैले जुनबाट ब्लग गर्दैछु नि त्यो चाहिँ यता हाम्रो मिजुको क्यामेराबाट गरेको, किनकि यता अनि किनकि के भयो भने मेरो क्यामेरा मेरो 14मा चाहिँ त्यस्तो क्वालिटी चाहिँ छैन अहिले धेरै युज गरेर। तर मिजुको चाहिँ यो 16 प्रो म्याक्स धन्न मिजुले किन्नु भएछ र अहिले उहाँको क्यामेराबाट चाहिँ मैले ब्लग बनाएको, त्यो भयो एउटा लेन्स बिग्रियो होइन। सो अब हामी चाहिँ DJI को सोरुममा जाँदैछौँ। Let's see के हुन्छ। त्यो चाहिँ ग्राउन्ड फ्लोरमा छ। हामी अहिले टपमा गएर चाहिँ कफी खाएर फोटोसोटो खिचेर कफी सफी खाएर घाम तापेर तल झरेर अनि हाम्रो साथीहरू देख्नु भएको छ के अरे कताबाट सुरी आऊ। अनि हामी अहिले आएको चाहिँ ह्वासाको चाहिँ यो स्टार फिल्डमा हो। अस्ति लास्ट टाइम चाहिँ मैले के के किनेको थिएँ अरे, यहाँ आएर ड्रोन पनि यहीँ किनेँ, गिम्बल पनि यहीँ किनेँ होइन। अब चाहिँ त्यो DJI को एक्सन 6 किन्न जाँदैछु म चाहिँ। ओके गाइस, सो अहिले किन आउँला, अहिले किन आउँला, पहिला यहाँ यता जाऊँ न, ए भिडभाडमा यहीँ छिरौँ। ओके गाइस, फाइनली हामी चाहिँ आइसकेको छौँ होइन। अनि 5 प्रो अहिले नयाँ रिलिज भएको यो हो कि सन्दीप, अस्ति भर्खर ऊ भएको यो हो कि यो गाइज, यो चाहिँ यो अस्ति भर्खर लन्च भएको यो चाहिँ
कस्तो पनि होला जस्तो अब
सस्तो हेर न, जम्मा 2,95,000 रे यार, सेट जम्मा 4 लाख रे यार। यसको हेर न यो आमामामा मेबी 4 प्रो,
यो त बवाल भयो। यसले उठाउने होला क्यामेरा त
यो त नेक्स्ट लेभलको यार। हेर न कति छ, 26 लाख, 31 लाख, 42 लाख, 4,20,000को।
बाबा।
यो चाहिँ एक्सन, यो मेबी 4 प्रो हो होइन। DJI action 6 कहाँ छ? यही हो सन्दीप, टक्क हामीले लिन खोजेको, मैले लिन खोजेको चाहिँ यो वाला हो।
यो हो तपाईँले
This one guys. ल यसो चलाएर चित्त बुझाएर गर्नु न के के छ। ल
यहाँ
हाम्रो थोपडा हाम्रै आफैमा देखिँदो रहेछ यार। यसको लाइभ गाइज, नमस्ते गाइज, के छ? सन्चै हो?
मजा
किनिहाल्ने र यसो दौडिने रे,
किन्ने चल्ने हो
किन्ने चल्ने। ओके, किन्ने चल्ने भनेपछि
तर यसमा त त्यस्तो राम्रो देख्दैन है, देख्नु
यसमा त त्यो लाइभ हो नि त।
खै
यो चाहिँ 360को गाइज, 360को रेट कति रहेछ हेरौँ है। जसलाई इन्ट्रेस्ट छ त्यसलाई चाहिँ भन्नुलाई। ओस्मो 360को क्यामेरा चाहिँ 61,000 रहेछ नेपाली, 61,000। कम्बो सेट चाहिँ 77,000 रहेछ होइन।
360 भन्ने चाहिँ यो हो, त्यो माथिबाट यस्तो हिमालतिर खिच्छ नि, त्यो वाला क्यामेरा हो।
हेर न अगाडि पछाडि लु छ क्या यसको, अगाडि पछाडि।
बनाउँछ।
तर यो बवाल हो। तर यसको चाहिँ समस्या के छ भने यसले चाहिँ एडिट गर्न लास्ट समय लाग्छ कि यसको चाहिँ, त्यही भएर यसको फ्रेम मिलाउन पर्छ नि त, वरिपरिको फ्रेम मिलाउन समय लाग्छ कि, लफडै हुन्छ कि यो चाहिँ।
तर त्यो हिमाल चढ्नेहरूले बनाउँछ कि माथि माथि गएर यस्तो गरेर डाँडो चुच्चो डाँडो मात्रै अनि यताउता छर्ने भनेको त्यो अब भिडियो बनाउँछ नि
हो छन्न न्यानो हेर न कति सस्तो छ यार,
त्यो लिने भने लिइहाल्नु क्या अब यो जानु पऱ्यो भने।
किन्ने ल कसमा न्यानो 6।
5 7 हो कि 7 हो? यससँग चाहिँ यिनीहरू आउने होला नि हो।
यसको चाहिँ के के हो भने यो क्यामेरा भयो, ब्याट्री, अनि यो चाहिँ माथि क्लिप हो, यसो स्क्रु भइहाल्यो, यो चाहिँ यो भयो, यो पनि यो, तर कम रहेछ यार।
ब्याट्री
माइक आएन, माइक मिचु, माइक चाहिँ कन्फर्म भयो त।
माइक आउँदैन।
ल डन। त्योभन्दा पहिला अर्को हेरौँ है गाइज, म चाहिँ तपाईँहरूलाई एउटा देखाउँछु नयाँ आएको चाहिँ।
माइक
यो त सँगै छ म्यानेजर 3।
मेरो माइक चाहिँ तपाईँलाई ए यो भन्दा नि अर्को
तपाईँलाई कुनवाला
अर्कोवाला हो,
गाइज? म्याभिक 3 सिने रहेछ यार यो त, आमामा कति ठुलो यार। उतापट्टि सानी इगो
त्यही नै हो म्याक्सिमम् 4K 120 120 FPS मात्रै हो।
action 6। ए
Sold out?
इगो ने
Sold out.
This one sold out?
Yeah.
ल
यो त सोल्ड आउट भइसक्यो।
गाइज, यहाँ चाहिँ आउट अफ स्टक भएर रहेछ होइन। सो मैले यसरी अर्डर गरेर छोडिदिएको छु, लगभग अर्को हप्ता आउँछ अरे, अर्को हप्ता 3 हप्ता होइन, 21 दिनपछि आउँछ अरे।
3 हप्ता
स्टकमै रहेनछ, आउट अफ स्टक रहेछ। सो अब अर्को हप्ता 3 हप्तासम्म पर्खिन पर्ने भयो। अनि के भन्न चाहनुहुन्छ, के भन्न चाहने हो?
अब जाम भन्न चाहन्छु म।
अब जाम भन्न चाहन्छु भने ल ठिक छ गाइज। सो अब चाहिँ
अहिले अब चाहिँ हाम्रो यात्रा चाहिँ सुवनको
सुवन जाने हो, सुवन जाने रे। ओके गाइज, सो आएको काम चाहिँ त्यस खासै भएन के अरे। अब यहाँ के देखाउनु र के देखाउने, काम चाहिँ अर्डर गर्यो, प्री अर्डर गर्यो, हेर्न मन पनि लागेन, आउट अफ स्टक भयो।
काम भयो
आउट अफ स्टक
तपाईँको त्यो लक्षण चाहिँ उहाँबाट हिँड्नेदेखि नै देखिरहेको थियो यतिको हुन्छ भने मलाई यो
हो र
देखा थिएन।
देखिएको थियो यार, आज काम चाहिँ भएन, काम बिल्कुलै भएन।
तिन टिका काम देखा।
ओके, सो अब चाहिँ हामी ठ्याक्क अर्को हप्ता क्यामेरा आइसकेपछि ठ्याक्क ओपन गर्छौँ है त। ओके गाइस, सो स्टोरी पनि हेरिसक्नुभयो। अब पालो चाहिँ यसको खोल्ने है त। जे तर यसरी यो ड्यामेजवाला प्रडक्ट पठाएको छ होइन, ड्यामेजवाला पनि नभनौँ। एन्ड यसलाई चाहिँ के छ त, ओहो त्यो छुट्टै मजा, छुट्टै मजा होइन। एन्ड then यो खोल्छ कसरी भन्ने कुराहरू छ। यसलाई चाहिँ यसरी खोलेर ओके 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 ओके, यो चाहिँ क्यामेरा रहेछ। एन्ड this one is यो के हो यो। त्यसपछि लास्टमा चाहिँ के छ त भन्दाखेरि एउटा सेल्फी स्टिक, सेल्फी स्टिक खासै केही पनि नगर्नु यो भयो। एन्ड then यो छ के यसले युज गरेर जस्तो लाग्यो यार। यो चाहिँ ब्याट्री हो होइन, this is the battery pack. And then दुइटा स्क्रु, यहाँ के के हेरेर action 6, this one action 6 होला। त्यसपछि ब्याट्री प्याक यो होला, मल्टी फङ्सनवाला। त्यसपछि यो एक्सटेन्डेड रड, त्यसपछि यो पुरै प्रडक्ट त आएर हिँड्छ कि जस्तो लाग्यो यार। यो दुइटा आउँदो रहेछ। And then type C cable. Okay, खासै के इम्पोर्टेन्ट त रहेनछ। मेन कुरा भनेको यो हो कि यो मेन क्यामेरा भनेको this one, this one guys, this one. कति सानो हुँदो रहेछ र यार, ला सानो यार, आम्मामा यत्रो छ त। ले डुप्लिकेट जस्तो लास्टै हल्का यार। आमा यो त एक्सन 5 भन्दा नि हल्का रहेछ त यार। गाइज this one, यसलाई चाहिँ यसरी खोलेर सेट, आहा, भेरिएबल एपर्चर भन्दै थियो, के भन्दै थियो, के भन्दै थियो। यस्ता यता थुतेर यसरी किने रहेछ भनेको। ओके, एन्ड then हामीलाई चाहिन्छ यो this one most important things भनेको यो हो होइन। यो चाहिँ ब्याट्री प्याक रे, यसमा आउने चाहिँ यसमा चाहिँ आउँदो रहेछ तिनवटा ब्याट्री, चार्जर एउटा। तर गोप्रो र यसको चाहिँ धेरै फरक के, गोप्रोको छुट्टा छुट्टै किन्न पर्छ नि त। त्यो गोप्रो मैले किन्दाखेरि चाहिँ यसको चाहिँ होइन, यसको चाहिँ सबै ब्याट्री सबै छुट्टा छुट्टै किनेको, एउटा मात्र ब्याट्री आउँथ्यो होइन, त्यो नि खासै नखपाउने। तर यसको चाहिँ होइन, यसको चाहिँ कम्प्लिटली यसैमै कम्बोमा आउँदो रहेछ कि तिनवटा ब्याट्री। एउटाले चाहिँ 4 घन्टा हान्छ कि कति मिनट भनेको थियो, 4 घन्टा भनेको थियो क्या। तर योभन्दा चाहिँ एकदमै लाइट छ यार, यो त एकदमै लाइट हुँदो रहेछ यार, कम्प्लिटली लाइट रहेछ कि, मजा आयो। जे होस्, यो ब्याट्री पर्सेन्ट कति हो भन्ने कुरा थाहा भएन। एन्ड then यसलाई चाहिँ एक फेर 6, tap to change shooting mode, यहाँनिर रहेर सुपर नाइट मोड कस्तो आउँदो रहेछ फेरि, आम्मामा खतरा खतरा आउँदो रहेछ गाइस। सो यो अनबक्सिङ पनि गरियो होइन। And this is this one, क्यामेराले क्याच गरेको छैन होला। ओके गाइज, देख्नुभयो होला होइन। ओके, अब चाहिँ हामी जान्छौँ नेक्स्ट पार्टतिर है त। ओके गाइज, सो नेक्स्ट पार्टमा कुरा गरौँ है त। मैले यो किन किने भन्ने कुराहरू चाहिँ म सेयर गर्छु तपाईँहरूलाई। एउटा कुरा चाहिँ यो यसको डाइनामिक रेन्ज भन्ने हुन्छ एउटा होइन, एकदम एक्सट्रिमली हाई छ, 13 स्टप डाइनामिक रेन्ज छ, जुन चाहिँ मेरो यो सोनीको क्यामेरा छ नि हो त्यो बराबरै छ होइन, भनेपछि एकदमै राम्रो छ होइन। अब एक्सन क्यामेरा र नर्मल DSLR अथवा मिररलेस क्यामेरामा त अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ उनलाई सार्पनेसको, बट it's okay, यो चाहिँ बबालै हो होइन, यो सेगमेन्टमा चाहिँ एकदमै राम्रो छ। अनि सेकेन्डमा चाहिँ 4Kमा स्लो मोसन हान्छ, अनि 4Kमा हाइपर ल्याप्स अथवा टाइम ल्याप्स सबै क्वालिटीहरू यस्तो बबालमा 4Kमै सुट गर्छ होइन। त्यस्तै अर्को कुरा के छ भने गाइज, यसमा चाहिँ डिलग छ, डिलग एम भनेको ल मैले यहाँ तपाईँलाई देखाउँछु है, यो चाहिँ डिलग हो होइन। ओके, यो चाहिँ डिलग हो, सुट गर्दा यसरी गर्छ, अनि त्यसपछि यसलाई एडिटिङ गर्दाखेरि चाहिँ हो यसरी हुन्छ। हो, यसको फाइदाहरू के हुन्छ भने गाइज म तपाईँलाई बताउँछु है। यसको फाइदा के हुन्छ भने यसले चाहिँ एकदम हाई डाइनामिक रेन्जमा चाहिँ सुट गर्छ, भनेको क्वालिटी चाहिँ यस्तो टप नच आउँछ। एउटा कुरा डिलग एममा चाहिँ सुट गरेको छ भने चाहिँ उसले आफै लट्सहरू प्रोभाइड गर्छ, त्यहाँबाट चाहिँ त केही कलर ग्रेडिङ गर्न पर्दैन। तर यसरी डिलगमा युज गर्यो भने चाहिँ युट्युबले चाहिँ त्यो कम्प्रेस गर्दैन के, कम्प्रेस गर्दैन। नर्मल भिडियो सुट गर्नुभयो अनि युट्युबमा हाल्नु भने तपाईँको क्वालिटी आउँदैन, जसले गरिरहेको छ त्यो उसलाई चाहिँ थाहा होला होइन। अनि यदि लगमा लग फुटेजहरू सुट गर्नुभयो अनि त्यसलाई चाहिँ एडिट गरेर युट्युबमा अपलोड गर्नुभयो भने तपाईँको त्यो कम्प्रेस गर्दिन्न के। सो त्यस कारणले मैले पनि यसलाई चाहिँ किनेको हो होइन। तपाईँहरूले बुझ्नुहोस्, मैले लगभग क्यामेराबाट सुट गरेँ, मैले सुरुमा फोनबाट सुट गरेँ, त्यसपछि गोप्रोबाट सुट गरेँ, त्यसपछि मिररलेस क्यामेराबाटै सुट गरेँ। तर अब फाइनल चाहिँ मैले यो क्यामेरा किनेको छु। अब मेरो लाइफ टाइमभरि यही नै क्यामेरा हुन्छ होइन, यही क्यामेराबाट मैले सुट गर्छु। हेर्नु न, लो लाइटमा अहिले घाम लागेको छैन, पुरै अँधेरो अँधेरो, लगभग अँधेरो अँधेरो छ, त्यही पनि यस्तो मिठो रिजल्ट दिइरहेको छ, मैले यहाँ नोटिस गर्न सक्छु होइन। अर्को चाहिँ जुन मेरो ड्रोन छ नि, ड्रोनमा चाहिँ एकदम पर्फेक्टली फिट हुन्छ कि यो चाहिँ कसरी फिट हुन्छ भने ठ्याक्क माथि माउन्ट गऱ्यो भने ठ्याक्क उडाउन मिल्छ होइन। भनेको यसको क्वालिटी सेम त्यो ड्रोनमा पनि आउने भयो होइन। त्यो एकदम सब कुराहरू इकोसिस्टम बनाएको छ कि DJIले, त्यस कारणले मैले यो चुज गरेको। काम गर्दाखेरि एकदम इजी होस् कि, अलिकति हेभी नहोस्, लो लाइटमा पनि राम्रो काम गरोस्, अनि जहाँ पनि फिट होस्, गोजामा ठ्याक्क हाल्यो अनि निकाल्यो, गथेर ब्लगिङ गर्ने के कुरा गर्ने भन्ने कुराहरू इजी होस् भनेर मैले चाहिँ यो क्यामेरा किनेको हो होइन। तर मैले युज पनि गरिसकेको छु र मलाई एकदम अहिलेसम्म चाहिँ एकदम मजा आइरहेको छ यो क्यामेराबाट ब्लगिङ गर्न। यदि तपाईँहरू पनि ब्लगिङ गर्ने सोचमा हुनुहुन्छ भने, कोरियामा काम गर्दा गर्दै ब्लगिङ गर्ने सोचमा हुनुहुन्छ भने this is the perfect for you होइन। सो यसलाई चाहिँ किन्नु होला। यो किन्दाखेरि कसरी किन्नु होला भन्दाखेरि यो एउटा माइक पनि पाइन्छ, माइकको कम्बो पनि छ होइन, माइकसहितको एउटा कम्बो छ। गएर तपाईँले DJIको सोरुममा गएर हेर्नुभयो भने, कहाँ गएर हेर्ने भन्ने कुरा त तपाईँलाई थाहा छ, ह्वासा सुवनको ह्वासामा भएको होइन, ह्वासाको त्यो स्टार फिल्डको ग्राउन्ड फ्लोरमा छ होइन। त्यहाँ गएर तपाईँहरूले किन्नुभयो भने त्यहाँ मजाले पाइन्छ, तर अझै एक महिना जति नजानु होला, एक महिना गयो भने त्यहाँ स्टकमा छैन अरे। यो पनि लगभग त्यो बेच्न नमिल्ने, आउट अफ स्टक भन्नाले बेच्न नमिल्ने, बाहिर अलिकति त्यो कभर मात्रै च्याथेको रहेछ, त्यस्तै पठाइदिएको थियो मलाई फोन गरेर। अब यति नै हो, अब यो भित्र चाहिँ डिफेक्ट केही पनि छैन, भयो भने हामीले रिटर्न गर्छौँ। अब यो लिन्छस् कि त अझै 2-3 महिना, ए अझै त 2-3 हप्ता पर्खिन्छस् भनिरहेको थियो। सो मलाई पठाइदियो भनेको, अनि उसले चाहिँ मलाई पठाइदिएको रहेछ होइन। सो भित्र केही प्रब्लम केही पनि छैन। अनि अर्को कुरा यसमा चाहिँ के प्लस पोइन्ट छ भने गाइस, 50 जिबीको इन्टरनल स्टोर छ होइन, भनेको तपाईँले एक्स्ट्रा मेमोरी हाल्न पर्दैन। 50 जिबी भनेको एउटा एक दिनको ब्लगिङको लागि इनफ नै हो। तपाईँ यहाँबाट लगभग सुवनबाट बुसान जाँदाखेरि अथवा सोल जाँदाखेरि ब्लगिङ जति पनि गर्नुहुन्छ नि 4K 30 एफपिएसमा राखेर गर्नुभयो भने तपाईँलाई इनफ हुन्छ कि स्टोरेज होइन, एक्स्ट्रा मेमोरी किन्न पर्दैन। अब त्योभन्दा बढी भिडियो बनाउँछु भन्नुहुन्छ भने, तर बनाउनु चाहिँ खासै पोसिबल छैन, मैले त्यति धेरै गरिरहेको थिएँ होइन। सो त्यसको लागि पनि मैले यो किनेको। एन्ड then अबका दिनहरू पनि मैले डेली ब्लगिङको प्लानिङ गरेको छु। अब म्यानेजमेन्टले के भन्छ त्यो कुराहरू छ, त्यो बुझेर म तपाईँहरूलाई सेयर गरौँला होइन। म्यानेजमेन्टले, कम्पनीको म्यानेजमेन्टले के रियाक्सन गर्छ मैले ब्लगिङ गर्दाखेरि, भिडियो बनाउँदा अथवा काम गर्दाखेरि क्यामेरा देखाउँदाखेरि के रियाक्सन गर्छ, यदि उसले चाहिँ नराम्रो रियाक्सन गर्यो भने चाहिँ अब गर्ने कुरा भएन, गरेन भने त म जिन्दाबाद, म रेगुलर ब्लगिङ गर्छु भनेर सोचिरहेको छु। मलाई थाहा छ लेट भएको थियो, अस्ति जाँदाखेरि चाहिँ त्यति धेरै समस्या भएको थियो। सुरुमा यहाँबाट सुवन जाँदाखेरि एक त ट्याक्सी पाइएन, लगभग हामी चाहिँ आधा घन्टा जति ट्याक्सी खोज्नै लाग्यो। अनि सुवनबाट चाहिँ उहाँ वासा जाँदाखेरि बिचमा ट्रेन छुट्यो, फेरि अर्को त्यो ट्रेनलाई पर्खिँदा त्यही समय लाग्यो। त्यसपछि उहाँ गएर मिज्जूसँग भेट भयो, मिज्जूसँग भेट हुँदाखेरि उहाँको कन्डिसन चाहिँ हामीलाई थाहा थिएन। त्यसपछि हामी सिधै भिडियो बनाउँदै थियौँ, क्यामेरा खस्यो, क्यामेरा खसेर लेन्स गयो, त्यो भयो। त्यसपछि उहाँ वासा गएर त्यो स्टार फिल्डमा गएर क्यामेरा किनौँ भनेको क्यामेरा चाहिँ आउट अफ स्टक रहेछ, त्यहाँनिर त्यस्तो भयो। त्यसपछि साँझ घर फर्केर मिज्जूलाई पनि हामीले सँगै लिएर आएको थियौँ। आउँदाखेरि मिज्जूको अवस्था चाहिँ लास्टै खत्तमै रहेछ। गोजामा फोन छ, झोलामा फोन छ, फोन चाहिँ हरायो भनेर एकछिन तनाव दिनुभयो, के भयो भनेर बुझ्दै जाँदा फोन चाहिँ झोलामा रहेछ, एउटा कुरा। अर्को कुराहरू चाहिँ उहाँलाई चाहिँ छिटो छिटो कुराहरू याद नहुने मान्छे डिप्रेसनमा गइसक्नु भएको रहेछ। कम्पनी छोडेको 3 हप्ता, कम्पनी छोडेको 3 महिना भएको थियो, 3 महिना हुन थालेको थियो। 5 दिन जति भिसा, 5 दिन मात्रै बाँकी थियो। जे होस् भोलि चाहिँ काम हेर्न जाने हो भनेर भन्नुभएको थियो, भोलि चाहिँ त्यो काम जसरी नि काम गर्ने हो भनेर भन्नुभएको थियो। बट कुरा के भयो भने हामीले उहाँको अवस्था हेर्दाखेरि चाहिँ होइन यार उहाँ त लास्ट स्टेजसम्म पुग्नु भएको रहेछ भन्ने फिल भएर यताउता गरेर धन्न सन्दीप ब्रोले चाहिँ यताउता गरेर त्यत्तिको होइन यताउता गरेर उसले चाहिँ जब नेपाल पठाइदियो। तर सन्दीपले एकदम सही गर्यो, जे गर्यो सही गर्यो, नत्र उहाँलाई चाहिँ काम गर्दा गर्दै मेसिनमा अब कोरियाको सबै हाम्रो कम्पनी जस्तो हुँदैन नि त, अब कस्ता कस्ता कम्पनी हुन्छन्, उहाँलाई चाहिँ एकदम झन् कुन जुनसुकै पनि एक्सन लिन सक्नुहुन्थ्यो कि उहाँले चाहिँ। अब तपाईँहरूले बुझ्नुहोस् होइन त्यो कुराहरू। त्यही भएर सन्दीपले उहाँलाई नेपाल पठायो र बचायो पनि। अब नेपालमा गएर रिकभर हुनुभयो भने अब कोरिया फेरि आए पनि हुन्छ, लिगल्ली रूपमा सबै डकुमेन्टहरू बनाएर नेपाल जानुभएको छ। पनि भाषा पनि राम्रै थियो, यदि कोरिया फेरि आउने विचार भए पनि पास गरेर फेरि आउनु सक्नुहुन्छ होइन। त्यस कारणले सन्दीपले उहाँलाई जबरजस्ती पठाए होइन, हामीले नि सम्झायौँ बुझायौँ, एकदम राम्रो भयो होइन। सो आजको यो चाहिँ ब्लगलाई मैले यहीँ नै इन्ड गर्छु। ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला। अब चाहिँ रेगुलर ब्लग आउँछ है गाइस, प्लिज। यो मैले चाहिँ यो 2-3 हप्ता 2-3 महिना भयो ब्लग खासै राम्रो हालेको थिएन, बट अब चाहिँ कन्टिन्यू हुन्छ। सो मैले यो ब्लग यहीँ नै इन्ड गर्छु, भेटौँला अर्को हप्ता। बिदाउन चाहेँ अर्को हप्ता भन्दा नि 3 दिनपछि भेटौँला। सो ब्लग चाहिँ मैले यहीँ नै इन्ड गर्छु। बाई।
अनि हाँस्यो, अनि हाँस्यो, यसले त पानी हाँस हो भने जस्तो सुन्यो, अनि हाँस्यो भन्न यसले।